विविध स्वास्थ्य क्रियाकलापहरूमा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको भूमिका, स्वास्थ्य समाज निर्माणमा सहभागिता भन्ने नाराका साथ राजापुर नगरपालिका वडा नम्बर 6 मा 21औं अन्तर्राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवस मनाइएको छ। यो दिवस अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको अवसरमा हरेक वर्ष डिसेम्बर 5 तारिकमा मनाउने गरिन्छ। स्वयंसेविकाहरूले परिवार नियोजनको बारेमा चेतना, अस्थायी साधन वितरण, झाडा पखाला, श्वास प्रश्वास सम्बन्धी रोगको प्राथमिक उपचार, खोप कार्यक्रम सञ्चालन, स्वास्थ्य शिक्षा प्रदान लगायतका काम गर्दै आएका छन्। पारिश्रमिक बिना नै स्वयंसेविकाहरूले समुदायका लागि काम गर्दै आएकोमा वडा नम्बर 6 ले कामको उच्च सम्मान गर्दै उनीहरूलाई साइकल हस्तान्तरण गरेको वडा अध्यक्ष असराज नेउपानेले बताउनुभयो।
भन्दा पहिले नै भनिसक्नुभयो, यहाँले आफ्नो कुनै पनि पारिश्रमिक नलिकन आफूले स्वयं समाजको सेवा गर्दै आइराख्नु भएको छ। त्यसकारण यहाँले समाजको सेवा गरे बापत हामीले वडाले सम्मान गरेको छ। र हामीले अहिले मात्र होइन, हामी निर्वाचित भएर आइसकेपछि पहिलो वर्ष नै हामीले पहिलो प्राथमिकतामा स्वयंसेविकालाई राखेका थियौँ। किनकि हामी यहाँहरूले भने जस्तै अन्य सबै जसले काम गर्छ उहाँहरूले चाहिँ यो केही न केही पारिश्रमिक पाएर काम गर्छ भने यहाँहरू जो स्वयंसेविका हुनुहुन्छ यहाँले निस्वार्थ रूपमा कुनै पनि पारिश्रमिक बिना समाजको सेवा गर्ने भएको हुनाले यहाँहरूलाई नै सबैभन्दा राम्रोसँग सम्मान गर्नुपर्छ भन्ने हाम्रो वडा समितिले अर्थात् हाम्रो वडाको सम्पूर्ण टिमले ठानेको हुनाले यहाँहरूलाई थाहा छ, पहिलो वर्ष हामीले प्रत्येकजनालाई एक एक दराज वितरण गरेका थियौँ भने गत साल हामीले बडघरसँगै स्वयंसेविकाको पनि हामीले चाहिँ भ्रमण अवलोकन कार्यक्रम थियो, त्यसमा सहभागी गरेका थियौँ भने अहिले हामीले सानो भए पनि साइकल वितरण कार्यक्रम राखेका छौँ। यसको निम्ति हामीले अघि नै भनिसक्नुभयो, हामीसँग बजेट अलिकति कम थियो। कम बजेट भएको हुनाले हामीले महिला स्वयंसेविकालाई सम्मान कार्यक्रम भनेर 50,000 चाहिँ विनियोजन गरेका थियौँ। त्यसबाट अन्य कार्यक्रम गर्नभन्दा पनि साइकल वितरण गरियो भने त्यो दिगो पनि हुने र यहाँलाई सेवा दिन गाउँघरमा सजिलो पनि हुने, किनकि यहाँलाई सधैँ हिँडेर प्रत्येक ठाउँमा पुग्नुपर्ने, कहिले राति हुन्छ, कहिले दिउँसो हुन्छ, कहिले टाढा कुनै कार्यक्रममा जानुपर्ने, सधैँ हिँडिराख्ने भएको हुनाले पनि यो साइकल वितरण गरियो भने यसबाट सेवा दिन सजिलो हुन्छ भन्ने मान्यताका साथ हामीले अहिले 6 जनालाई साइकल वितरण गरेका छौँ। र हामीले यसलाई यहाँहरूकै निर्णयमा जो यहाँहरूको बैठक बस्नुभयो, बैठक बसेर यहाँहरूले हामीले 6 जना छनौट गरेर पठायौँ भन्नुभयो। जो जो छनौट गरेर पठाउनु भएको छ उहाँलाई चाहिँ हामीले साइकल वितरण गरेका छौँ भने बाँकी 6 जनालाई आगामी अर्को सालमा आउने सालमा हामीले साइकल वितरण गर्नेछौँ। किनकि हामीले योभन्दा पहिले पनि भनिसकेका छौँ, बजेट विनियोजन गर्ने भनेकै हामी हो। त्यसकारण हामीले पक्कै पनि अर्को साल जो अहिले बाँकी रहनु भएको छ उहाँहरूलाई हामीले साइकलको निम्ति बजेट विनियोजन गर्नेछौँ। त्यसकारण यहाँहरूले त्यस्तो नराम्रो नमान्नु होला।
वडा नम्बर 6 मा 12 जना स्वयंसेविकाहरू छन्। वडाले यस वर्ष 50,000 बजेट विनियोजन गरेर 6 जनालाई साइकल हस्तान्तरण गरेको छ। यसै गरी अर्को वर्ष बाँकी 6 जनालाई पनि साइकल हस्तान्तरण गरिने वडा सचिव अनिता चौधरीले जानकारी दिनुभयो।